अन्तत यसरी बित्यो पुरानो पाँचदलीय गठबन्धन, नयाँ गठबन्धनले यसरी गर्यो पदीय भागबण्डा। ओलीले चेतावनी दिँदै भने नत्र भोलि नै सरकारबाट बाहिरिन्छौँ। बालुवाटार बैठक राप्रपाका मन्त्रीलाई बर्खास्त गर्ने तयारी। नयाँ गठबन्धनको भागबण्डा यसरी मिल्यो। प्रचण्डपछि माधव कुमार नेपाल प्रधानमन्त्री, रामचन्द्र पौडेललाई राष्ट्रपतिमा समर्थन गर्ने सबै दलको निचोड। प्रचण्डले किन गरे ओलीसँगको गठबन्धन तोड्ने निर्णय? आखिर किन यति अस्थिर हुन्छन् प्रचण्ड? पुरानो पाँच दलीय गठबन्धन बिउतिएपछि एकाएक नेकपा एमाले सरकारबाट बाहिरिने घोषणा। आज शनिबारको बैठकले निर्णय तय गर्ने। आज नै एमाले सरकारबाट बाहिरिने पदाधिकारी बैठक बोलाइयो। एमालेलाई झण्डै 100 महत्त्वपूर्ण पद धरापमा। राष्ट्रपति उम्मेद्वारको मनोनयन दर्ता अघि नेपाली काङ्ग्रेसको कार्य सम्पादन समिति बैठक बस्दै राष्ट्रपतिको उम्मेद्वार छान्न काङ्ग्रेस केन्द्रीय कार्य सम्पादनको बैठक बस्ने आज तयारी। सरकारमा कथित वामपन्थी सहकार्य समाप्त भएको गोकुल बास्कोटाको भनाई। सरकार गठनको 2 महिना सार्वजनिक भएन प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण। राष्ट्रपतिको उम्मेद्वार छान्न एकाएक बैठक। एमाले राष्ट्रपतिमा पनि उम्मेद्वार दिने। राष्ट्रपति उम्मेद्वार काङ्ग्रेसबाट रामचन्द्र पौडेल निश्चित। नेकपा एमालेको अझै टुङ्गो लाग्न बाँकी। आखिर प्रचण्डकै कारण नेकपा एमालेलाई निकै ठुलो धोका। देशैभरि प्रचण्डलाई गाली गलोज। 2 महिनामै भत्कियो सत्ता गठबन्धन। काङ्ग्रेसलाई राष्ट्रपति, जसपालाई उपराष्ट्रपति दिने सहमति। अन्तत 7 दलीय छोडेर 8 दलीय बन्यो गठबन्धन। 8 दललाई प्रधानमन्त्री प्रचण्डले भने नयाँ राजनीतिक सुरु भएको छ, सरकारमा सहभागी हुनुहोस्। राष्ट्रपतिमा बनेको गठबन्धनले बदलिने भयो केन्द्र र प्रदेश सरकारको समीकरण। तेह्रथुममा भीषण आगलागीबाट 14 घर जले, 2 जना बालकको ज्यान गयो। घरको फलाम गेट खसेर एक बालकको मृत्यु। बदेलको मासुसहित 3 जना प्रहरीको नियन्त्रणमा। मोटरसाइकल दुर्घटनामा भारतीय युवकको ज्यान गयो। अन्तत सर्वोच्च अदालतले सन्दीप लामिछानेलाई दिएन विदेश जाने अनुमति। अर्को पेशी फेरि आइतबारको लागि तोकियो। दिलीप महतो हत्याका मुख्य दोषीलाई 25 वर्ष कैद सजाय तोकियो। दुईवटा विमान ओभरसुट आकाशमै फन्को मार्दै। 70 वर्षीय वृद्धको हत्या, संलग्नको खोजी कार्य तीव्र। बेहुला बेहुली चढेको कार ट्रकमा ठोक्किँदा 4 जना घाइते, बेहुली गम्भीर घाइते। हात्तीको आक्रमणबाट एकजनाको ज्यान गयो। आमाको हत्या गरी फरार छोरा पक्राउ। 15 वर्षीय युवतीलाई बलात्कार गरेको आरोपमा युवक प्रहरीको नियन्त्रणमा। र नयाँ राजनीतिक यात्रा सुरु। प्रचण्ड प्रधानमन्त्रीले धोका दिएको नेकपा एमालेको आरोप। जसपाले राष्ट्रपतिमा काङ्ग्रेसको उम्मेद्वारलाई समर्थन गर्ने घोषणा। गणपूरक संख्या नपुगेपछि संसद बैठक नै स्थगित। बालुवाटारबाट आयो ठूलो खबर। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। 8 राई 6 चुहान डाँडामा शुक्रबार भएको आगलागीबाट हात्ती खर्कमा रहेका 14 घर जलेर नष्ट भएका छन्। आगलागीबाट स्थानीय 50 वर्षीय याङडोलमा तामाङ घाइते भएकी छिन्। उनलाई उपचारका लागि पासर सदरमुकाम फिदिम लगिएको छ। आगलागीका कारण 9 परिवारको 41 जना विस्थापित भएका छन्। घरमा रहेका अन्नपात र लत्ता कपडा जलेर नष्ट भएको छ। तामाङ समुदायको बसोबास रहेको हात्ती खर्कमा 14 घरमध्ये 9 घरमा मानिस बस्दै आएको र 5 घर खाली रहेको वडा अध्यक्ष कृष्ण बास्कोटाले जानकारी दिए। आगलागीबाट सोमबहादुर तामाङ, वीरधन घिसिङ, आशबहादुर घिसिङ, भीमबहादुर वाइबा, सूर्यबहादुर योन्जन र सुरेन्द्र वाइबाको घर जलेर नष्ट भएको छ। दधिराम वाइबाको घरमा बस्दै आएका दोर्जे बल, दलबहादुर तामाङको घरमा बस्दै आएका सुभाष घिसिङ र अमरबहादुर वाइबाको घरमा बस्दै आएका लामामणि तामाङको घरसँगै अन्नपात र लत्ता कपडा नष्ट भएको छ। रायबहादुर तामाङ, डिलमान तामाङ, शङ्कर योजङ, जसबहादुर घिसिङ र भक्तबहादुर वाइवाको घर भने खाली रहेको छ र जलेको पनि छ। आगलागीबाट स्थानीयका गोठमा रहेका पशु चौपाया जलेर मरेका छन्। बस्तीमा पानीको अत्यन्तै समस्या र फुसको छाना रहेका घर भएकाले बस्ती सखाप हुँदा ठूलो क्षति भएको आठराई गाउँपालिका अध्यक्ष दिलकुमार पाहिपाले जानकारी दिए। तमोर नदी किनारको जंगलबाट सुरु भएको आगो बस्तीमा पसेपछि नियन्त्रण बाहिर आउँदा सो क्षति भएको हो भने आगलागीबाट दुईजना बालकको समेत मृत्यु भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज शनिबार आकस्मिक बैठक बोलाएको छ। पार्टी कार्य सम्पादन समिति र संसदीय दलको संयुक्त एवं आकस्मिक बैठक बिहान 8 बजेका लागि बोलाइएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। केन्द्रीय कार्यालय धुम्बाराहीमा बस्ने बैठकबाट सरकारले राप्रपाले आवश्यक निर्णय सरकारबारे राप्रपाले आवश्यक निर्णय गर्ने भएको छ। काङ्ग्रेससहितको नयाँ समीकरण बनेसँगै पार्टीले सरकारबाट बाहिरिने निर्णय लिन सक्ने एक नेताले बताएका छन्। यसअघि राप्रपाले शुक्रबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले राष्ट्रपति निर्वाचनमा कसैको प्रस्तावक र समर्थक नबन्ने निर्णय गरेको थियो। सोही बमोजिम आज राप्रपाले सरकारबाट बाहिरिने संकेत गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपति निर्वाचनको सङ्घारमा देशको राजनीतिक कोर्स बदलिएको छ। नेपाली काङ्ग्रेसलाई राष्ट्रपति दिन नेकपा माओवादी केन्द्र तयार भएसँगै प्रतिनिधि सभा निर्वाचनपछि 10 पुसमा बनेको नेकपा एमाले नेतृत्वको सत्ता गठबन्धन शुक्रबारबाट औपचारिक रूपमै भत्किएको हो। अब काङ्ग्रेस नेतृत्वकै नयाँ गठबन्धन बन्ने भएको छ। विगत 2 साता यता काङ्ग्रेस माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा सहितका दलहरू राष्ट्रपति पदका लागि एमाले इतरको व्यक्तिको खोजीमा थिए। त्यसअघि नै माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको खोजी भइरहेको बताउँदै आइरहेका थिए। तर बिहिबार र शुक्रबार बिहानीबाट भइरहेका संवादबाट माओवादी केन्द्र राष्ट्रपति पद काङ्ग्रेसलाई दिन तयार भएपछि एमाले माओवादी सहितका दलको गठबन्धन भत्किएको हो। शुक्रबार बिहान 10 पुस अघिको पुरानो गठबन्धन बिउताएर काङ्ग्रेसलाई राष्ट्रपति दिन त्यस बखत गठबन्धनमा सामेल दल सहमत भएका हुन्। यसबीच एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीचमा शुक्रबार दिउँसो नै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा छलफल भएको थियो। सो भेटका क्रममा समेत प्रचण्डले राष्ट्रपतिमा सहमतिको अडान लिएपछि एमाले अध्यक्ष ओली निराश हुँदै बालुवाटारबाट बाहिरिएका थिए। त्यसपछि पुनः 10 पुस अघिको काङ्ग्रेस नेतृत्वको गठबन्धनको बैठक बालुवाटारमै बसेको थियो। सो बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई राष्ट्रपति दिन तयार भएको सुनाएका थिए। बिहिबार र शुक्रबार बिहान साँझ गरी घनीभूत छलफल भयो। राष्ट्रपति काङ्ग्रेसलाई दिएर केन्द्र र प्रदेशको सरकारमा समझदारी गर्ने गरी एउटा तहमा राष्ट्रिय सहमति भएको छ, काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले भनेका छन्। शुक्रबार साँझ बसेको आठ दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसलाई राष्ट्रपतिको चुनावमा समर्थन गर्ने प्रस्ताव राखेका थिए। प्रचण्डको प्रस्तावमा माओवादी केन्द्र, एकीकृत समाजवादी जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जसपा, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय जनमोर्चाले समर्थन गरेका छन्। यो सँगै काङ्ग्रेस नेतृत्वको गठबन्धन आठ दलीय बनेको छ। एकीकृत समाजवादीका महासचिव बेदुराम भूषालले राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री पदमा प्याकेजमा नै सहमति भएको जानकारी दिएका छन्। राष्ट्रपति काङ्ग्रेसलाई, उपराष्ट्रपति जसपालाई, प्रधानमन्त्री काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी बीच आलो पालो गर्ने सहमति भएको छ। अब काङ्ग्रेसले तोकेको व्यक्ति राष्ट्रपति हुन्छन्, नेकपा एकीकृत समाजवादीका महासचिव भूषालले भने। भूषालका अनुसार जसपालाई उपराष्ट्रपति दिने सहमति बनेको छ। त्यसैगरी पहिले 2 वर्ष माओवादी नेतृत्वमा सरकार कायम रहने, त्यसपछि काङ्ग्रेसले र नेकपा यसले डेढ डेढ वर्ष सरकारको नेतृत्व गर्ने सहमति बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजनीतिक समीकरण र सत्ता गठबन्धन फेरिएसँगै नेकपा एमाले झन्डै 100 भन्दा बढी राज्य सत्ताका महत्त्वपूर्ण पदहरू गुमाउने भएको छ। राष्ट्रपति निर्वाचनमा सरकारको नेतृत्व गरेको माओवादी केन्द्र सहितका दलहरूले काङ्ग्रेस उम्मेद्वारलाई सघाउने निर्णय गरेपछि नेकपा एमाले सरकार छाड्ने संकेत गरेको छ। यद्यपि सरकार छाड्ने नछाड्ने भन्ने औपचारिक निर्णय आज शनिबार बस्ने सचिवालय बैठकले गर्नेछ। शनिबारको बैठकले एमाले सरकार छाड्ने निर्णय गरेमा उसको राज्य सत्ताका महत्त्वपूर्ण धेरै पदहरू गुमाउने निश्चित छ। शुक्रबार एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डबीच भएको संवादमा अध्यक्ष ओलीले एमाले उठाउने राष्ट्रपतिको उम्मेद्वारमा सहयोग नगरे सरकारबाट बाहिरिनेसम्मको धम्की दिएका थिए। ओलीसँगको भेटवार्ता लगत्तै बालुवाटारमा भएको आठ दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले ओलीसँगको भएको संवाद सहमतिमा पुग्न नसकेको बताएका थिए। बालुवाटार बैठकमा सहभागी लोसपाका नेता राजेन्द्र महतोले प्रधानमन्त्री प्रचण्डको भनाई उद्धृत गर्दै भने, मैले सहकार्यका लागि एमालेलाई मनाउन सकिनँ, त्यसपछि ओलीजी रिसाएर बैठकबाट बाहिरिनुभयो। प्रचण्ड ओलीको यो संवादबाट पनि एमाले सरकारमा बस्ने सम्भावना कम भएको छ। यदि त्यो अवस्थामा एमाले राष्ट्रपति सहित प्रधानमन्त्री, मुख्यमन्त्री, राष्ट्रिय सभा अध्यक्ष, मुख्यमन्त्रीहरू र प्रदेश सभामुख र उपसभामुख तथा प्रदेशका मन्त्रीहरू लगायत मुख्य पदहरू गुमाउन एमाले बाध्य हुनेछ। प्रतिनिधि सभाको सभामुख पद भने जोगिने नै देखिन्छ, किनभने प्रतिनिधि सभाको सभामुख हटाउन 2/3 मत आवश्यक हुने भएकाले तत्कालै बनेको समीकरणमा त्यो सम्भावना नहुने देखिएको छ। मङ्सिर 4 को आम निर्वाचनपछि एमाले र माओवादी बीच प्रधानमन्त्री 5 वर्षीय कार्यकालमा आधा आधा र राष्ट्रपति एमाले पुरै कार्यकाल लिने सहमति भएको थियो। सोही अनुसार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुस 10 गते प्रधानमन्त्री बनेका थिए। पुस 10मा एमाले नेतृत्वको सात दलीय गठबन्धनबाट प्रधानमन्त्री भएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड राष्ट्रपति निर्वाचनका क्रममा फरक किताबमा उभिएसँगै एमाले सरकारबाट हट्न बाध्य हुने र राज्यका महत्त्वपूर्ण पदहरू गुमाउने अवस्थामा पुग्ने भएको छ। त्यसक्रममा केन्द्रमा एमाले उप प्रधानमन्त्री सहित 8 मन्त्री र राष्ट्रिय सभाको एक अध्यक्ष पद गुमाउनेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले बलात्कार मुद्दामा धरोटीमा रिहा भएका क्रिकेटर सन्दीप लामिछानेलाई विशेष विदेश जान अनुमति दिन अस्वीकार गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले शुक्रबार लामिछानेको पुनरावेदन निवेदनको सुनाइ गर्दै आजरी विदेश जान अनुमति नदिएको हो। सर्वोच्चका प्रवक्ता विमल पौडेलले अर्को मुद्दालाई पनि साथै राखेर आइतबार पेश गर्न इजलासबाट आदेश भएको बताएका छन्। नाबालिग बलात्कार अभियोग लागेका लामिछानेलाई उच्च अदालत पाटनले विदेश जान रोक लगाउँदै 20 लाख रुपियाँ धरोटीमा छाडेको थियो। उनलाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको थियो। उच्च अदालतको आदेश बदर गर्न भन्दै महान्यायाधीश वक्ता कार्यालयले दिएको निवेदनमा पनि शुक्रबार नै पेशी तोकिएको थियो। न्यायाधीश प्रकाश ढुङ्गाना र हरि फुयालको संयुक्त इजलासमा परेको मुद्दा हेर्न नभ्याइनेमा परेको थियो। अब दुवै मुद्दाको आइतबार सँगै सुनाइ हुनेछ। लामिछानेले आफूलाई क्रिकेट खेल्न विदेश जान दिनुपर्ने माग गरी सर्वोच्च अदालतमा निवेदन दिएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न नसकेर दुईवटा अन्तर्राष्ट्रिय विमान ओभरसुट गरेको छ। दोहाबाट आएको कतार एयरवेज र मलेसियाबाट आएको मालिन्दो एयरको विमान अवतरण गर्न नसकेको हो। विमान आएकै दिशाबाट हावाको चाप तीव्र भएका कारण विमान अवतरण गर्न नसकेर ओभरसुट गर्नु परेको त्रिभुवन विमानस्थल कार्यालयका प्रवक्ता टेकनाथ सिटौलाले जानकारी दिए। उनका अनुसार अवतरण हुन नसकेपछि दुवै विमान अहिले आकाशमै फन्को मारिरहेका छन्। हावाको चाप सामान्य भएपछि विमान अवतरण गराइने विमानस्थल कार्यालयले जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 15 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा कन्काई नगरपालिका 8 बस्ने 39 वर्षीय अशोक बराइलीलाई बिहिबार साँझ प्रहरीले पक्राउ गरेको छ। अशोकले त्यो किशोरीलाई गत पुस 29 गतेदेखि पटक पटक जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय अनारमणिबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। घटनामाथि थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। साथै यता भने धनकुटाको महालक्ष्मी नगरपालिका 5 स्थित ज्यामिरेमा 70 वर्षीय मानबहादुर बस्नेतको हत्या भएको छ। बस्नेतको अज्ञात पक्षले हत्या गरेको प्रहरीले जनाएको छ। बस्नेतको हत्या बिहिबार राति भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। महालक्ष्मी नगरपालिका 5 स्थित ज्यामिरेमा रहेको घरमा सुस्त मनस्थिति रहेका भाइसँग बस्दै आएका बस्नेतको हत्या भएको हो। उनका भाइ अर्को कोठामा सुतेको र अर्को कोठामा सुतेका बस्नेतको हत्या भएको पाइएको प्रहरीले जनाएको छ। शुक्रबार बिहान उनी बस्दै आएको घरमा शवको घाँटी मुनिको भाग फेला परेको र टाउको करिब 1 किलोमिटर पर फेला परेको जिल्ला प्रहरी कार्यालय धनकुटाका इन्सपेक्टर मानव प्रसाद श्रेष्ठले जानकारी दिए। घटनास्थलमा प्रहरी टोली पुगेर मुचुल्का तयार गरिरहेको र शवको पोस्टमार्टम जिल्ला अस्पताल धनकुटामा गरिने तयारी भएको छ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला प्रहरी कार्यालय कास्कीले पोखरामा रहेका विभिन्न ब्याङ्कका एटिएम मेसिन फुटाउन खोज्ने दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको सूचना अधिकारी प्रहरी निरीक्षक ज्ञानेन्द्र बहादुर खड्काका अनुसार उदयपुरको गाईघाट नगरपालिका 7 घर भई हाल पोखरा महानगरपालिका 17 छोरपाटनमा बस्दै आएका 21 वर्षीय सुशील चामलिङ राई र लमजुङको मर्स्याङ्दी गाउँपालिका 4 घर भई हाल छोरेपाटनमा नै बस्दै आएका 21 वर्षीय अर्जुन भने लुबहादुर गुरुङ पक्राउ परेका हुन्। उनीहरूले गत मंगलबार राति करिब 12 बजे पोखरा महानगरपालिका 10 रामबजारमा रहेको एनआइसी एसिया ब्याङ्कको एटिएम मेसिन फुटाउन खोजेका थिए। त्यसै दिन राति करिब 1:30 बजे उनीहरूले वडा नम्बर 15 स्थित वन क्याम्पस गेट नजिकै रहेको नेपाल ब्याङ्कको एटिएम मेसिन पनि फुटाउने प्रयास गरेका थिए। बिहान 4 बजे र 15 मिनट रामबजारको पेन्सन क्याम्प नजिकै रहेको साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको एटिएम मेसिन पनि फुटाउने प्रयास गर्ने पनि उनीहरू नै रहेको प्रहरीले जनाएको छ। मेसिन फुटाउन सीसीटीभी क्यामेरामा कागजले ढाक्ने गरेको पाइएको पनि कास्की प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपतिको उम्मेद्वारबारे अहिले थुप्रै विकल्पमा छलफल चलिरहेको बताएका छन्। सिंहदरबारमा बिहिबार दिउँसो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटेपछि पत्रकारहरूलाई छोटो प्रतिक्रिया दिँदै राष्ट्रपतिको सम्भावित उम्मेद्वार समेत रहेका नेपालले अहिले कुराकानी चलिरहेको बताएका हुन्। अनेक अप्सन छन् हाम्रा सामु, तीमध्ये जुन अप्सनले देशको राजनीतिलाई ठिक दिशामा लान सक्छ, संविधानलाई जोगाउन, राष्ट्रियतालाई बचाउन भूमिका खेल्छ, त्यही अप्सनमा जानुपर्छ। नेपालले थपे, त्यसो हुनाले राष्ट्रपति कसले पाउने, कुन व्यक्ति र कुन पार्टीले पाउने भन्नुभन्दा पनि देशको समस्यालाई कसरी सम्बोधन गर्ने भन्ने कुरा नै मुख्य कुरा हो। नेपाललाई एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिको उम्मेद्वार बन्न प्रस्ताव गरेको समाचार बाहिरसँगै नेपालले सक्रियता बढाउन थालेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विगत 17 वर्षदेखि गुल्मीको जहाज चढ्ने सपना अझै अधुरो रहेको छ। 2063 सालमा तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रदीप कुमार गेवालीले शिलान्यास गरेको रेसुङ्गा विमानस्थलबाट जहाज चढी काठमाडौँ पुग्ने ठूलो धोको रहेको गुल्मीको धोको छ। पटक पटक आश्वासन देखाइएको गुल्मीको रेसुङ्गा विमानस्थलबाट गत पुस 24 गते तारा एयरको 18 सिटे जहाजले सफल उडान गरेको थियो। परीक्षण उडान गरेर 15 दिनमै नियमित उडान गर्ने आश्वासन दिए पनि हालसम्म नियमित उडान हुन सकेको छैन। परीक्षण उडानमा गुल्मीबाट निर्वाचित सांसद चन्द्र भण्डारी, पूर्व मन्त्री गेवाली र रामकुमारी झाँक्री लगायत उपस्थित थिए। गत वैशाखमा विमानस्थल निर्माण पूरा भएको थियो। विमानस्थल कुल 35 करोड लागतमा सम्पन्न भएको हो। विमानस्थलको धावन मार्ग 520 मिटर लम्बाइ र 20 मिटर चौडाइ छ भने रौताहा हरिहरी जेबी र बोकोई श्रेष्ठ कन्स्ट्रक्सन जेबीले विमानस्थल निर्माण गरेका थिए। 156 रोपी क्षेत्रफलमा फैलिएको विमानस्थलको 79 रोपनी जग्गा अधिकरण गरिएको थियो।